होइन खोइ निस्किँदैन नि त, गाडी छुट्ने बेला भइसक्यो। के गरेर बस्यो?
म एक्लै जान्छु भनेको, उताको व्यवस्था म गरिहाल्थेँ नि आफै, सँगै पठाउनु पर्छ त।
त पहिले जस्तो बिग्रेर हिँड्नलाई खुरुक्क बुहारीसँगै लिएर जा।
भयो भयो भाग्यमानी हुनु। खुरुक्क सँगसँगै जाने हो, सँगै लिएर जाने। पहिलाको जस्तो भएर बिग्रेर आवारा बनेर हिँड्नलाई होला, सँगसँगै लाने।
आवारा बनेर हिँड्छु त।
आमा बुवा राम्रोसँग बस्नु होला। अब घरको काम कसले गर्ने?
घरको केही पनि पिर नगर, यसलाई चाहिँ एकछिन पनि छोड्ने होइन। जाऊ,
छोराले नछोड है, सँगसँगै हिँड।
एकछिन पनि छोड्ने होइन, सँगसँगै जाने, माइत जाने, दायाँ बायाँ केही पनि होइन, यसलाई छोड्दै छोड्ने होइन। बिग्रेर हिँड्नलाई
छोरो जहाँ जान्छ सँगसँगै जाने बुहारी।
अझ डोरी नै दिएर पठाए हुन्छ नि, सधैँ बाँधिएर बस्छौँ, एकछिन पनि छुट्टिँदैन।
मायाले बान्ने हो, साङ्लाई बान्ने होइन। अब धेरै गलपति गरेर नबस, गाडी छुट्छ गइहाल। अनि अर्को कुरा तिमी सुन, यसलाई केही पकाउन आउँदैन, अल्छे छ, बेला बेला खानेकुराहरू चाहिँ पकाएर खुवाऊ है, खानासाना चियासिया।
ल ल धेरै जानिनँ।
ल ल भाग्यमानी भयो।
ल भाग्यमानी हुनु,
ल नछोड है बाबुलाई।
भाग्यमानी हुनु। ल राम्रोसँग जाऊ, यहाँ घरको केही पिर मान्नु पाएन, जाऊ है राम्रोसँग।
ल भाग्यमानी भयो। हामी छौँ घरको पिर गर्नुभयो।
ओ यसलाई सँगै लिएर गयो भने त मैले फ्रिडम पाउँदिनँ, यहीँबाट फर्काउनुपर्छ। ओइ त फर्किहाल त, किन मसँग सँगसँगै लाएर जानु पर्यो, पछि लाएर?
भर्खर बुवा आमाले के भन्नुभएको थियो र?
अब तँ यहाँ बसिस् भने तैँले काम गर्न सक्छस्, घाँस दाउरा यताउता भकाएर सर्न सक्छस्, सहर गएर के गर्छस्, केही ढङ्ग छ?
अनि भर्खर बाबाले मम्मीले खाना बनाउन जान्दैन छोराले खाना बनाएर खाऊ भन्नुभयो होइन र?
त्यही बुवा मम्मीको कारणले गर्दा त समस्या भइरहेछ नि।
मलाई पनि सहर जान मन त कहाँ थियो र?
अनि जान्न भनेर त्यहाँ भन्नु पर्दैन तैँले अघि।
अनि मैले त्यसो भन्न मिल्थ्यो र? कति रिसाउँछु, रिसा रिसा गर्नु पर्ने।
हिँड्नुहोस्, मुन्टिनुहोस्।
सुन्नुहोस् त,
ए के कराइरहेको बिहान बिहानै?
सुन्नुहोस् न, हजुरको अफिस जाने बेला भइसक्यो क्या?
अफिस जाने बेला भइसक्यो। ओहो ढिलै भइसकेछ, अनि अघि नै उठाउनु पर्दैन?
यही भन्छिन्छ भनेर अघि नै उठाएको हो मैले।
कुन बेला उठाइस्? मैले त सुनिनँ। मुसाले पनि नसुन्ने गरी बोलाएर हुन्छ?
ठुलो छोरीले करायो भने पनि डिस्टर्ब भयो भन्छिन्छ। चिया
आज त गतिलो गरी बनाएकी छिस् नि चिया, ढङ्ग त केही पनि छैन बनाउनुको लागि।
चिनी हालेकै छु, चियापत्ती नै हालेको छु। अब योभन्दा अरू त
मुख फर्काउनु जवाफ फर्काउनु जाने कि।
खाना नै रेडी भइसकेको थियो।
आज म घरमा खाना खान्न, बाहिरै खान्छु।
अघि नै भन्नुभएको भएदेखि त मैले पकाउने थिइनँ नि। दिनदिनै खाना नाश हुन्छ, अन्नले पनि सराप्छ होला।
खाना नाश हुन्छ, म कमाएर ल्याउँछु, नाश हुन्छ, मलाई पिर हुन्छ कि तँलाई पिर हुन्छ? फेरि 5 बजे उठेर कसले पका भनेको छ तँलाई?
हजुरले घडी राम्रोसँग हेर्नु भएन छ, 5 होइन 10 बजिसक्यो।
दसैँ भइसकेछ, बिहानै उठाउनु छैन। हुन्छ नि श्रीमान कुन बेला अफिस जाने सबै कुरा थाहा हुनु पर्यो नि। ढङ्ग भन्ने कुरा केही पनि सिकेकी छैनस्, माइतमा केही पनि सिकाएनन् तँलाई।
हिजो बेलुका राति 12 बजे आएर सुतेपछि 10 बजे पनि बिहानै जस्तो लागिहाल्छ नि, त्यो त ठिकै त हो नि।
तँ जस्तो कुम्भकर्ण होइन नि त 7 बजेदेखि सुत्नलाई। काम कति हुन्छ, कति धेरै व्यस्त छु भन्ने कुरा तँलाई के थाहा छ र?
घरिघरि त दिमागै खुस्किया हो कि जस्तो लाग्छ मलाई। बिहान बोलाएन किन बोलाएको भन्ने, ढिला बोलायो भने ढिला भयो होइन। 12 बजी रातिसम्म चाहिँ कस्तो खालको अफिस हो क्या? कोही मान्छे त बेलुका 7 बजी गएर बिहान 5 बजी आउँछन्, नाइट ड्युटी भन्छन्। बिहान 10 बजी जाने, राति 12 बजी आउने। कामै त्यस्तै खालको हो कि? हुन त म जस्तो अनपढलाई के थाहा। गाह्रो नि रहेछ गाँठे श्रीमानलाई रिझाउनु पनि। भन्न त भन्थ्यो मलाई आमाले। अब चिया ल्याएर पनि चिया 2 घुम्की खाएर यत्तिकै छुटेको छ। अब यही चिया मैले खाने त होला।
राम राम, चिया म खान्छु भनेर त्यहाँ राखेर गएको, आफै खान थालिस्? होइन, मेरो जुठो खानको लागि मरेकी छेस् कि क्या?
हजुरले खानु भएन किन नाश पार्ने भनेर खाएकी हुँ मैले। फेरि आफ्नै श्रीमानको जुठो खानालाई मरिमेट्नुपर्छ र? हरेक श्रीमतीहरूले खान्छन् त आफ्नो श्रीमानको जुठो त।
मुख चलाउनु बाहेक अरू तँलाई के आउँछ? जानेकै त्यही हो, माइतीबाट सिकेर आएकै त्यही मुख चलाउनु हो। अनि लुगामा आइरन गरिस्?
पहिला रिसाउनुभन्दा नरिसाइकन सोद्धा पनि त हुन्छ नि त्यही कुरा। अघि नै आइरन गरिसके।
एक मुख चलाउनु त जानेकी छेस् नि, अरू त के नै जानेकी छेस् र? बिहान बिहानतिर यही अनुहार हेरेर जानुपर्छ नि, कहाँबाट मेरो साइट बन्छ त? यस्तो कोन हेरेर के बस्ने?
रिस पनि कति धेरै उठ्न सकेको मान्छेलाई, नरिसाएको त दिनै हुँदैन। पकाउनु मात्रै हो।
बेबी के छ अनि भन न, आज के के गर्यो?
ठिकै छ।
के के गर्यो?
के छ?
तिमीले कस्तो राम्रो ड्रेस लगाएको, त्यो अस्ति मैले ल्याइदिएको लगाएको हो?
हो नि, हेर न।
वाउ कस्तो राम्रो। मेरो बेबीलाई जे लाए पनि सुहाउने क्या है। नेट राम्रो छैन है क्या तिम्रो, कस्तो अड्केर आइरहेछ। म त क्लियर देख्न पाइनँ भने कस्तो कस्तो हुन्छ कि।
अनि मलाई रियलमै हेर ल।
आउँछु तर के गर्नु, यहाँ एउटा भिडाइदिएका छन्, बाबाआमाले भात पकाउनु भनेर एउटीलाई यहाँ घरमै पठाएका छन्। के गर्नु, फुत्ता फुत्ता आउन नि पाउँदिनँ, तिमीलाई ल्याउन पनि पाउँदिनँ, गाह्रो छ मलाई अहिले।
त्यही भएर बेबी, आज त हामी रेस्टुरेन्ट जानुपर्छ ल।
हुन्छ, तिमी जे भन्छ म मानिहाल्छु नि, मेरो बेबीको लागि त म जे पनि गरिहाल्छु नि।
साँच्चीकै आज मेरो गाजर लगाएको राम्रो छ नि baby.
तिम्रो गाजर लगाएको तिम्रो हरेक कुरा राम्रो छ नि, त्यो पनि भन्ने कुरा हो र। तिम्रो लागि जति तारिफ गर्ने शब्दहरू पनि कमै हुन्छन् के। I love you baby.
I love you too baby.
जान्छु म तिमीसँग पछि कुरा गर्छु नि है। मेरो पनि त्यही बेला न कुबेला आउँछ। मान्छे कहाँ के गरिरहेको हुन्छ त बुझ्नुपर्छ नि। मेरो झगडा परोस् नराम्रो होस् भन्ने चाहेको होला नि होइन? अनि अलिक गतिलो भएर बस्न सकिँदैन त? केमा बसेकी छेस् थाहा छ? 50,000को सोफामा बसेकी छेस्। 50,000को सोफामा बस्नुको लागि अलिक गतिलो लुगा लाउन सकिँदैन? लाग्छ होला मैले माया गरिनँ भनेर। माया गर्ने जस्तो हुलिया हुनु पर्यो नि, यसो राम्रो बन्नु, चटक्क बन्नु, अनि पो हेरौँ हेरौँ लाग्छ, माया गरौँ गरौँ लाग्छ। हेर्दै गाउँले पाखे भकाएर सोर्न जाने जस्तो, घाँस दाउरा गर्ने जस्तो यस्तो लुगा लाएर बस्यो अनि कहाँबाट एउटा हुन्छ नि।
हिजो अस्तिसम्म त गाउँमा घाँस दाउरै त गरिरहेको थिएँ नि। अब मलाई के थाहा त सहरमा कस्तो कपडा लगाउनु पर्छ भनेर। हजुरले भनिदिँदा हुँदैन र?
मसँग पासो लाएर आइसकेपछि सिक्नु पर्यो नि त यहाँको रहन सहन।
अरू मान्छे देख्न सकिँदैन। त्यो छिमेकीले कस्तो लुगा लाउँछिन् देखेको छैन? त्यत्रो बुढी भएर त त्यस्तो वान पिस लाएर बस्छिन्, तँ चाहिँ यस्तो लुगा लाएर बस्छेस्। गाउँमा गएर गाउँको र सहरको अलग हुन्छ, बुझ्नु पर्यो नि। बाबाआमाले भिडाइदिएका छन्, भोग्नु परिरहेछ।
अब भइहाल्यो नि त, बिस्तारै सबै कुरा सिकिहाल्छु नि। पहिला खाना खाइछु नि।
जा त, तेरो अगाडि बस्यो भने घाँटीबाट यति केही पनि जाँदैन मेरो। जा उता। बिहा गर्दै पहिला पनि बिहे गर्दिनँ भन्दा भन्दै बाबाआमाले के गर्नु, यस्ती यस्ती श्रीमती भएपछि कसरी घर आउन मन लाग्छ। सहरमा आनन्दले रिल्याक्सले बसिरहेको थिएँ आफ्नै तरिकाले, यसलाई पठाउनु के आवश्यकता थियो? अब यसलाई यहाँ राखेन भने बाबुआमा उता रिसाउँछ, बाबुआमाको चित्त दुखाउनु त भएन। तर यसलाई कसरी मेरो जीवनबाट साइड लगाउने? यसलाई त यत्तिकै म झेलेर त बस्न सक्दिनँ। छेउमा आएर बस्दाखेरि पनि कन्सिरीको रौँ तातेर आउँछ। कसरी छुटकारा पाउने होला यससँग? भगवान्।
छोरा बुहारी गएको पनि यत्रो दिन भइसक्यो, एक कल फोन गर्दैनन्, के गरिबसेको होलान्?
बुहारीसँगै गएछन् बुढी, पिर गर्नु पर्दैन।
कस्तो कुरा गर्नुहुन्छ, पिर नगर भनेर हुन्छ? म पहिल्यैदेखि बिग्रेरै हिँडेको छ हाम्रो छोरा, त्यसले सुधार्न सक्छ कि सक्दिनँ? सुधार्नु नि कसरी, उल्टै थर्काइदिन्छ।
तिमी ढुक्क हौ बुढी, बुहारीले सही ट्र्याकमा ल्याउँछन् त्यसलाई। बिहा गर्दा र नगर्दा एकनास हुन्छ।
धन्न हाम्री बुहारी सोझी छ र मात्रै हो, उस्तै भए आएकै भोलिपल्ट छोडेर जान्थे।
मायाले सम्झायो भने जस्तो बिग्रिया मान्छेले सपार्न सक्छ। बुहारीले कम माया गर्छन् त्यसलाई।
त्यो त हो।
टेन्सन लिनै पर्दैन के, जहाँ विकास हुन्छ नि त्यहाँ विनाश कहिले पनि हुँदैन, ढुक्क भए हुन्छ। ल ल ल ल अहिले राख्छु है त। ल।
मलाई कस्तो देखिया छ?
अरे वाह, साडीमा तिमीलाई यति राम्री देखिन्छ। मैले अहिलेसम्म यति राम्रो मान्छे चाहिँ देखाएको छैन। किन टाढा बसेकी, अझ नजिक सर न। साह्रै सुहाउँदो रहेछ तिमीलाई साडीमा। अनुहार पनि कति उज्यालो देखिएको आज त।
हजुरले पहिले भन्नुभएको भए त लगाइहाल्थेँ नि, कतिवटा साडी थियो मसँग।
अरू पनि साडी छ? अबदेखि चाहिँ यही साडी लगाएर मेरो नजिक आऊ न, त्यसपछि बल्ल मलाई पनि फिल आउँछ तिमीप्रति के, नत्र भने त हेर्न पनि मन लाग्दैन थियो। साह्रै कति राम्रो देखिएकी तिमी। भन्छ जस्तो लागेको छ तँलाई, यसै भन्छ जस्तो लागेको छ? साडी लगाएर नजिक आएर कस्ती देखिएकी छु भन्दै रहेछ यार। इरिटेट गर्ने पनि एउटा हद हुन्छ नि।
अघि त राम्रै भयो भन्नुहुन्थ्यो त नि।
तैँले सुन्न चाहेको त्यही थियो होइन? यही भन्दै होस् जस्तो लागेको थियो तँलाई। राम्रो देखिन्छ गवारलाई नि, जे गरे पनि राम्रो देखिँदैन। गोबर गोबर के गरी सम्झाउने, कहाँ लगेर यसलाई गतिलो बनाउने होला? कहिलेसम्म मेरो जिन्दगीमा झेलिएर बसेस् त? हँ,
जिन्दगीभरि बिहे भन्ने बच्चा बच्चीको खेल होइन। मैले लगाएको कपडा मन नपऱ्यो भने चेन्ज गर्न मिल्छ, तर हजुरले श्रीमती चेन्ज गर्न सक्नुहुन्न। अब मलाई हजुरले जिन्दगीभरि झेल्नुपर्छ।
तैँले मलाई पाठ पढा कि पाठ पढाउन आए कि त मलाई यहाँ? पढाउनै मन छ भने एउटा स्कुलमा गएर जागिर खा, साना साना केटाकेटीलाई पढा। हुन त तेरो त स्कुलमा पढाउने पनि औकात त कहाँ छ र? तैँले त एउटा पिउनको जागिर हो त्यसमा फिट हुन्छस् त। ठुला कुरा गर्दै रहेछ यार, मलाई पाठ पढाउने भयो कि त? तँलाई कसले उचालिरहेको छ?
मलाई कसैले पनि उचालेको छैन। मैले जे बोलिरहेको छु मलाई लाग्छ सत्य बोलिरहेको छु। अनि अर्को कुरा, मेरो छेउमा हजुरले अनपढ गवार जे जस्तो भने पनि भनिस्यो, तर यही कुरा हजुरले अन्त कतै गएर भन्दाखेरि मेरो मात्रै बेइज्जत होइन, मेरोभन्दा बढी बेइज्जत र अपमान हजुरको हुन्छ त्यहाँ। किनकि म हजुरको श्रीमती हो, हजुरले स्वीकारे पनि नस्वीकारे पनि। अनि अर्को कुरा, म हजुरको पछि लागेर हजुरले मलाई बिहा गर्नै पर्छ भनेर आएकी पनि त होइन। उतिखेर हजुरले मन पर्यो हुन्छ भनेर भन्नुभयो, अनि आमा बुवाले बिहा गरिदिनु भयो। त्यसैले हजुरको श्रीमती भएकी हुँ, रहरले होइन।
श्रीमती हुँ रे, तैँले घरिघरि जताइरहनु पर्दैन कि म तपाईँको श्रीमती हो भनेर। मन पराएको थिएँ, कहिले पनि तँलाई मन पराएको थिइनँ। बाबुआमाको करले गर्दा तँलाई हुन्छ भनेको हो, किनकि म मेरो बाबुआमाको कुरा टार्न सक्दिनँ, त्यो तँलाई राम्रोसँग थाहा छ। त्यही बाबुआमाको कुरा टार्न नसकेर आज तँलाई यहाँ लिएर आएर झेलेर बसेको छु, नत्र त आनन्दको जिन्दगी बिताइरहेको थिएँ नि म। अनि अर्को कुरा, साथीभाइको अगाडि मेरो इज्जत जान्छ अरे, बेइज्जत हुन्छ अरे भनेकी तैँले। बेइज्जत त त्यही दिन भइसकेको छ जुन दिन त हाम्रो घरमा भित्रिस, मेरो श्रीमती बनेर आइस। साथीभाइको अगाडि चिनाउन लाज लाग्छ यो मेरो श्रीमती हो भनेर, कस्तीलाई बिहा गरिस् भनेर अहिले पनि ताना मार्छन् मलाई। सुनेर सबै कुरा झेलेर बसेको छु। इज्जत गएको छैन मेरो, इज्जतका कुरा गर्ने तैँले मसँग।
खै कसको कुरा सुनौ कसको कुरा नसुनौ, म अलमल्ल परिसकेँ। म त गाउँमा कुर्ता सुरुवाल लगायो भने पनि बुहारीले यस्तो कपडा लगाउने होइन, बुहारीले त शिरदेखि तल पैतालासम्म छोपिने गरी कपडा लगाउनुपर्छ, शिरमा सिन्दुर लगाउनुपर्छ, हातभरि चुरा लगाउनुपर्छ, गलाभरि पोते लगाउनुपर्छ, सोह्र सिँगार गर्नुपर्छ भनेर हजुरकै आमाले, बुबाले र अरू आफन्त इष्टमित्रले यही कुरा सिकाउनु भएको थियो मलाई। त्यति मात्रै नभएर मलाई मेरो माइतमा आमाले पनि त्यही भन्नुभएको थियो, बिहे भइसके पछाडि जिन्दगी परिवर्तन हुन्छ छोरी, सिन्दुर पोते चुरा सबै पहिरिनुपर्छ, आफूले भने जस्तो पहिलाको जस्तो कपडा लाउन पाइँदैन भन्नुहुन्थ्यो। हो, त्यही कुरालाई फलो गर्दै आएँ मैले। हजुरले सोचे जति र हजुरले भने जति अनपढ गवार अनि कपडा लाउनै नजानेको मान्छे त म पनि होइन। मैले पनि लगाएको थिएँ कपडा, तर ती सबै चिज त्यागेर यो साडी चोलोमा सजिएकी छु, कसैकी बुहारी अनि कसैकी श्रीमती भएर। अब हजुरलाई यही चिज मन पर्दैन भनेपछि हजुरले जे भन्नुहुन्छ म त्यही लगाउँछु, तर बारम्बार मलाई यसरी टर्चर चाहिँ नदिनुहोस्। म हजुरको दासी होइन, श्रीमती हौँ। श्रीमती भएपछि यति भन्ने अधिकार त छ होला नि मेरो। मान्छे राम्री हुनलाई, मान्छे राम्री देख्नलाई बाहिरी आँखाले होइन, मनको आँखाले हेर्न सक्नुपर्छ। मनदेखि माया गर्नुपर्छ, अनि मात्रै राम्री देखिन्छ। सधैँभरि घृणाको दृष्टिकोणले हेरेपछि त कहाँ राम्री देखिन्छ त? आफ्नो आफ्नो हेराइ हो। अनि मान्छे राम्रो हुनको लागि मान्छेको बाहिरी छाला राम्रो हुनु पर्दैन, मान्छे राम्री त मनले हुन्छ। मलाई त हजुर असाध्यै राम्रो लाग्छ, हुन त हजुर साँच्चीकै राम्रो हुनुहुन्छ। ठिकै छ, हजुरले मलाई नराम्री भने नि राम्री भने पनि हो त म हजुरकै श्रीमती।
सबभन्दा पहिला देखिने बाहिरी रूप, त्यही रूप गतिलो नभइसकेपछि मन मात्र गतिलो भएर हुन्छ? मन लिएर कहाँ जाने हो र? रूप सबभन्दा पहिला जोडा मिल्नु पर्यो, जोडी नै मिल्दैन भने त्यो मान्छेसँग कसरी जिन्दगी बित्छ? तैँले सधैँ स्वीकार्नुपर्छ, झेल्नुपर्छ भनेर म जिन्दगीभर गलाको पासो बनाएर राख्छु तँलाई? सक्दिनँ। म दिनदिनै गलामा हड्डी बनेर तँलाई झेल्न सक्दिनँ। मेरो गलाको हड्डी होस् त। मर्नु न बाँच्नु पारेकी छेस् तैँले मलाई। खुसी त मेरो जिन्दगीबाट सबै खोसेर लगिसकिस्, अब सक्दिनँ म तँलाई झेल्न। ठुला ठुला आदर्शका कुरा नगर। तेरो आदर्शका कुरा सुन्दा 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 जिन्दगी नै इरिटेट भइसक्यो, झन्डु बाम भइसकेको छ। अनि अब आइन्दादेखि मसँग यो राम्रो भयो त्यो राम्रो भयो भन्दैन आइज। जा फेरि उता गर, जा उता जा भनेको सुन्नुहोस्, जा यहाँबाट गइहाल।
गएको छ, तनाव दिएको छ, साडी राम्रो भयो भनेको छ। कसरी के गरे यसलाई मेरो जिन्दगीबाट छुटकारा पाउने होला मैले, हे भगवान्। अब बरु स्मितालाई फोन गर्छु।
हजुर बेबी।
बेबी के गर्दैछौ?
बसिरहेको।
हेर न, मलाई त बोर लाग्यो भने तिम्रै आवाज सुन्न मन लाग्छ, त्यही भएर फोन गरेको नि।
हो र, किन कसरी बोर लाग्यो?
मेरो घरमा यस्तो यस्तो भयो, म तिमीलाई सुनाउँदिनँ, बेकार मुड अफ हुन्छ। बरु भेटौँ न कतै, तिमीसँग भेट्यो भने सबै थकान पनि दूर हुन्छ, सबै कुरा टाढा भाग्छ। भेटौँ न ल।
हुन्छ नि त, आज भेट्न आऊ न 1 बजे आउनु।
ल 1 बजी आउँछु है त ट्याक्कै। त्यो अस्ति मैले ल्याइदिएको ड्रेस लगाएर आऊ ल। Bye baby. जति ऐना हेरे पनि त्यो थुतुनो चेन्ज हुने होइन। चुप। अनि ऐना हेरेर लिपोत गर्दै रहेछस्, कसको लागि? मलाई देखाउनलाई त होला नि होइन?
आज ऐना हेरेको हजुरलाई देखाउनलाई होइन, माइत जानलाई हो।
के रे फेरि भन् त, कहाँ जानलाई रे?
माइत जानलाई।
ए माइती जानलाई कि त? तँलाई तेरो माइती छ भनी पनि याद छ, माइतीको पनि याद आउँछ तँलाई? अनि कति 2-4 महिनालाई जानलाई कि 2-4 वर्षलाई?
2-4 महिनालाई पनि होइन, 2-4 वर्षलाई नै होइन, 2-4 दिनलाई पनि होइन, 2-4 घन्टाको लागि जान लागेको।
2-4 घन्टालाई? किन 2-4 घन्टाको लागि मात्रै जानु पर्यो? गइसकेपछि केही समय बस्ने नि त्यहाँ गएर। अब आगो लिन जान लागेको र 2-4 घन्टामा आउनलाई बल्ल बल्ल माइत जान लागिसेस्, बसे हुन्छ, आनन्दले बसे हुन्छ, केही चिन्ता लिनु पर्दैन। यहाँ सफा सुग्घर पनि म आफै गर्छु, खाना पकाएर आफै पस्केर पनि खान्छु, केही चिन्ता लिनु पर्दैन, गए हुन्छ।
बस्न मन त मलाई 1-2 दिन मात्रै होइन, 1-2 महिनै थियो, तर हजुरको मम्मीले बस्न पनि दिनु पऱ्यो नि, एक दिन पनि छोरालाई नछोड भन्नुभएको।
अब के मम्मीले नछोड भने भएर के मेरो गलाको पासै बनेर बस्छेस्? बाँध्छेस् मलाई, बाँधेर राख् त यो साडीले बाँधे, यहाँ बाँध बाँध मलाई यो बाँध, सँगसँगै जहाँ जहाँ हो कहीँ पनि नछोड। मम्मीले के भन्नुभयो कसो हुनु, अब मैले बिदा दिएपछि जान खुरुक्क चुप लागेर गयो हुन्छ आरामले। अब बल्ल बल्ल माइत जाँदाखेरि बुवा आमासँग सुख दुःखको कुरा मजाले गर्नुपर्छ, आनन्दले बस्ने, बुवा आमाको केयर गर्ने। मम्मीलाई थाहा पनि हुँदैन के त कहाँ छेस् कसो छेस्, के पनि वास्ता हुँदैन, केही पनि चिन्ता लिनु पर्दैन। म तँलाई पुऱ्याउन पनि जान्छु, अनि अब खाली हात जानु पनि हुँदैन, त लिएर जान, कसै लिएर जा, पैसा लिएर जा, ल ल ल ल यो समात, आनन्दले कोसेली पनि लिएर जा, आनन्दले बस, केही चिन्ता लिनु पर्दैन कि सबै सम्हाल्छ, ढुक्कले गयो हुन्छ, पुऱ्याउन जान्छु।
साँच्चैकै खुसी भएर भन्नुभयो।
अनि ल त माइत जाँदा खुसी हुन्छ, हरेक छोरी मान्छेलाई माइती भन्ने कुरा त एकदम राम्रो हो नि त, खुसीको कुरा हो नि, माइती जानु पाउँदाखेरि खुसी हो न। ल भन्दिनँ भन्दिनँ, केही चिन्ता लिनु पर्दैन, सबै कुरा म मिलाउँछु।
आमालाई नभन्नु है त ल,
तँ गएपछि मलाई कति आनन्द हुन्छ, तँलाई पनि त आनन्द हुन्छ, माइतीमा त मजाले बस्न पाउँछेस्, तँलाई पनि आनन्द मलाई पनि आनन्द।
खाना समयमा खानु होला है।
खान्छु म।
यत्रो धेरै पैसा चाहिन्थेन,
होइन कोसेली लिएर जानुपर्छ, अब 2-4 दिन मजाले बस्ने भएपछि यताउता सबै हेर्नुपर्छ कि, केही चिन्ता गर्नु पर्दैन। आफै जान्छस् कि म पुऱ्याइदिउँ?
जान्छु।
ल राम्रोसँग जा है त। आहा बल्ल गएँ माइत, अब आनन्द हुन्छ। अब त्यो माइतबाट कहिल्यै नफर्के पनि झन् आनन्द हुन्थ्यो। अब त स्मृतिलाई यहीँ बोलाउँछु, बल्ल आनन्द भयो। स्मृतिलाई फोन गरेर बोलाइहाल्छु। बेबी तिमी आयो, बल्ल मलाई यो घर घर जस्तो लागेको छ, नत्र त म कति दिन भयो सुतेकै छैन राम्रोसँग।
रातभरि त्योसँग मिठो मिठो कुरा गरेर बस्छौ होला, अनि कहाँबाट निन्द्रा लाग्छ त?
कोसँग मिठो मिठो कुरा? त्यो गवारसँग हुनै नसक्ने कुरा। त्यसको त अनुहार देख्दा पनि रिस उठ्छ मलाई। छेउमा यहाँ बेडमा पनि सुत्न दिन्न त्यसलाई, त्यसलाई त ऊ त्यहाँ भुइँमा हो, छेउमा सुत्यो कि गनाउँछ?
ए एउटै बेडमा त सुत्दैनौ नि,
सुत्दैन सुत्दैन, ऊ त्यहाँ भुइँमा बच्ची लाएर त्यो भुइँमा सुत्छ, म आनन्दले सुत्छु। तिम्रो लागि मात्रै हो यो बेड त।
फेरि यता पनि ठिक्क उता पनि ठिक्क त पारे होइनौ नि।
स्मृति, तिमी बाहेक मैले कसैलाई माया गर्दिनँ, तिमी नै त हो मेरो जिन्दगी। त्यो बाबाआमाले मलाई भिडाइदिएका छन्, त्योबाट पनि बिस्तारो म छुटकारा पाउँछु, केही चिन्ता नगर। अनि तिमीलाई सधैँको लागि आफ्नो बनाउँछु, केही चिन्ता गर्नु पर्दैन।
अनि हाम्रो बिहे चाहिँ कहिले गर्ने के?
अब नेपालको कानुन तिमीलाई थाहा छँदैछ, म बिस्तारै सबै सर्ट आउट गर्छु, त्यसपछि तिमी र म एक।
पहिला त्योसँग डिभोर्स गर के।
मेरो बुवा आमाको इच्छा चाहना पनि त त्यत्तिकै मार्न सक्दिनँ। उहाँहरूलाई मैले हर्ट गरेँ भने फेरि के सोच्नु, समाजले के भन्छ मलाई। बिस्तारै म यसलाई यति टर्चर दिन्छु, यति टर्चर दिन्छु, बाध्य भएर त्यसले मलाई आफै छोड्छ। अहिले माइत गर्दैछ, मैले 6 महिना बसे हुन्छ भनेर मजाले सम्झाएर पठाएको छु। अब त्यो 6 महिनामा त्यसको अन्त कतै लभ परेर पहिला गयो भने त झन् आनन्दै हुन्छ। त्यसपछि त हामीले कुच्चोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लान्छ। अनि स्मृति र विकास एक हुनलाई कसैले रोक्न सक्दैन कि।
त्यो त हो, फेरि त्यो फर्केर आयो भने?
अब आई भने यो भने भनेर शङ्का गर्न थाल्यो भने त के के हुन्छ हुन्छ। अब त हामी खुसी हुने हो के, त्यो नभएको बेला पनि त्यसकै कुरा गरेर, त्यो हुँदा त त्यसलाई देख्दा देख्दा इरिटेटै भएको छु, त्यो नहुँदा पनि त्यसकै कुरा गरेर इरिटेटै हुनु।
त्यो त हो, तर मलाई त डर लाग्छ नि त विकास।
केही नडर, म छु त।
तिमी छौ र पो म छु त नि।
ए सुन, तिम्रो घरमा पनि मेरो विषयमा लिएर केही कुराकानी उठिहाल्यो भने सबै राम्रो कुरा गर। अहिलेको लागि अरू कोहीसँग बिहे गरेर जाने केही पनि सोच्ने होइन नि फेरि। तिमीलाई म आफ्नो बनाएरै छोड्छु।
बाबाले त अस्तिदेखिबाट 3-4वटा केटा देखाउन ल्याइरहनु भएको थियो, तर मैले त आफै मैले त हेर्दिनँ भनेर बाबालाई इग्नोर गरेको गरेछु,
हो, त्यसै गरी इग्नोर गरिराख, मलाई साथ दिइराख, म तिमीसँग मात्र हो के खुसी हुने। साँच्ची मेरो बेबीले अस्ति मैले दिएको पैसाले सपिङ गर्यो कि गरेन?
गर्नै पाएन नि। त्यो पैसा त मम्मी बिरामी भएर सबै खर्च भयो नि।
मम्मी बिरामी हुनुभयो, के भएर?
अब तिमीलाई थाहा छ त मम्मीको बिरामी पहिलेदेखि रोगी हुनुहुन्थ्यो, झन् अस्ति त
यस्तो गाह्रो साह्रो पर्दाखेरि मलाई भन्नुपर्छ नि, मसँग सेयर गर्नु पर्दैन? तिमीले मसँग कुरा सेयर नगरे कोसँग गर्ने भन त?
तिमीलाई कति थरीको टेन्सन दिनु भनेर नभनेको नि।
तिमीलाई त्यो मन परेको ड्रेस त्यसो भए किन्न पाइनौ तिमीले। हुन्छ, अब म लगेर आफै सपिङ गराउँछु तिमीलाई।
हो र? त्यसो भए आज जाउँ न।
हुन्छ, अब तिम्रो चोइस, अब मैले पुरा नगरिदिने भन्ने पनि हुन्छ त। त माइत जान्छु भनेर गएकी थिइस् त, यति छिटै किन आएकी?
हजुरहरूको यही चढ्ती कला हेर्नलाई होला सायद।
तैँले के बहाना बनाएकी थिइस् माइत जान्छु भनेर? नाटक गरे कि तैँले मसँग? स्मृति, स्मृति, तेरो के नाटक हो यो? मेरो खुसी देख्न सक्दिनस् त? त अझ म तैँले गर्न खोजेको के? गर्न खोजेको के तैँले? म अलिकति खुसी हुन लाग्यो भने तँलाई डाहा हुन्छ, पीडा हुन्छ तँलाई। भन्न, किन आएकी त? किन आएकी त? माइतमा 2-4 महिना बस है भनेर खर्च दिएर पठाएको होइन मैले तँलाई। किन आएकी त? जवाब दिएर किन आएकी?
माइतीमा कोही पनि हुनुहुँदो रहेछ, ढोका लाएर रहेछ।
ढोका लगाएको थियो भने बाहिर कुरेर बस्न सक्थिस् नि। त गइस आनन्द भयो भनेर धेरै खुसी भएको थिएँ, धेरै नै खुसी भएको थिएँ। मेरो खुसी किन देखिसर्नुहोस् न, किन खुसी देखिसर्नुहोस्?
मैले त्यस्तो गर्न खोजेको होइन। हजुर उहीसँग खुसी हुनुहुन्छ भने उसलाई ल्याएर घरमै राख्नुहोस्, मदेखि लुक्नु पर्दैन।
किन बहुविवाहको मुद्दा हाल्ने सोच छ तँलाई? म हुँदा हुँदा यस्तो गर्यो भनेर मुद्दा हाल्छिस्, जेल पठाउन लाग्यो कि तैँले मलाई? तेरो सोच के?
त्यस्तो गर्दिनँ म। हजुरको खुसी यसमै छ भने म केही पनि भन्न सक्दिनँ।
त कति सोझी भन्छस्? सोझी चाहिँ किन बनेको? त सोझी छैनस्। सोझी हुन्थिस् भने मेरो बुढो घरमा खुसी होला भनेर चुपो लाएर उता बस्थिस् भनेको मान्थिस्, मानिस्? ढोका लगाएको थियो भनेर फर्केर आइस् त। यसले त मेरो जिन्दगी नर्क बनाइसक्यो यार।
हजुरको छोराले त अर्कै केटी ल्याएर घुमाइरहेको थियो।
के नचाहिँदो कुरो गरे भाइ तिमीले?
मेरो आफ्नै आँखाले देखेको छ। मैले नचाहिँदो कुरो गर्छ त।
बाबु तपाईँ यहाँ हुनुहुन्छ, मेरो छोरो उहाँ सहरमा छ। कसरी देख्नुभयो तपाईँले आफ्नै आँखाले चाहिँ?
त्यही भने नचाहिँदो कुरो गर्छ यो।
हिजो भर्खर सहरबाट आएको म।
के यो कुरा सत्य हो त बाबु?
सत्य हो।
टाउको पनि कस्तो पुट्लो जस्तो भएको।
पानी दबाई खानुहोस्, पानी अलि खानु न।
म तँलाई सधैँ नराम्रो वचन लाउँछु, नराम्रो व्यवहार गर्छु, तैपनि मेरो केयर किन गर्छिस् त?
म हजुरको श्रीमती हुँ। हजुरको सुख दुःखमा साथ दिनु र हजुरको केयर गर्नु मेरो धर्म हो। मैले आफ्नो धर्म निभाएकी हुँ, त्योभन्दा बढी केही गरेकी छुइनँ। हजुरले राम्रोसँग खाना नखाएको पनि धेरै दिन भइसक्यो। मैले खाना बनाएकी छु, अब खाना खाउँ न है। अब दबाई खाएपछि अलि कम हुन्छ होला।
हुन्छ, पस्किन त।
यति पानी पिउनुहोस् न।
अचम्म छ बा, म यसलाई सधैँ नराम्रो व्यवहार गर्छु, पिट्छु, हप्काउँछु, गाली गर्छु, छेउमै नआइजु भन्छु, तैपनि यसले मेरो केयर गर्छ। अहिले पनि मलाई टाउको दुखेको मैले यसलाई भनेकै थिएन। उसले मेरो मनको कुरा बुझेर हो अथवा धेरै माया गरेर औषधि लिएर आइछ। साँच्चै यसले मलाई मनदेखि माया गर्छ कि क्या? मलाई यति गाह्रो हुँदाखेरि स्मृतिलाई जाउँ न टाउको दुख्यो मेडिकल गएर औषधि लिएर आउँ भन्दाखेरि मानिन, तिमी नाटक गर्छौ भनी। तर उसले मलाई यति धेरै माया गरिरहेकी छ, के यो साँच्चै मनदेखि माया गरेको हो कि? मेरो जीवनमा स्मृति ठिक छ कि मेरो श्रीमती ठिक छ? मैले यसको छिनोफानो गर्नै पर्छ, तर कसरी गर्ने?
अचम्म छ बा। अघि पछि त म उहाँको छेउमा आउँदा पनि मेरो छेउमा किन आइस, तँलाई देख्यो कि रिस उठ्छ भन्नुहुन्थ्यो। आज त मसँग यति मिठोसँग बोल्दै हुनुहुन्छ। होइन, म सपनामा त छुइनँ। होइन होइन, म विपनामै छु।
हे भगवान, मेरो श्रीमानको सधैँभरि यस्तै मिठो बोली सुन्न पाऊँ। यति मिठो बोली सुन्न पाएँ भने त अरू के चाहियो र मलाई? संसारकै भाग्यमानी श्रीमती ठानेकी छु आज मैले।
सीता, के लुगा लगाएको यस्तो?
हजुरले नै भन्नुभयो होइन र यस्तै लगाउनुपर्छ भनेर।
मैले जे भने त्यही मान्छे हो तिमी।
फेरि एकचोटि भन्छु न।
मैले जे भने त्यही मान्छे हो तिमी।
मान्छु।
साँच्चै भनेको हो नि।
साँच्चीकै।
तिमी मलाई कति माया गर्छौ?
यो कस्तो क्वेसन सोध्नुभएको हजुरले?
भन न सीता, तिमी मलाई कति माया गर्छौ?
म हजुरलाई आफ्नो ज्यानलाई भन्दा बढी माया गर्छु।
साँच्चै? तिमी मैले जे भने त्यही मान्छे हो त?
अहिलेसम्म मैले हजुरले भनेको के कुरा चाहिँ मानेकी छुइनँ र भनी हेर्नुहोस् न।
तिमी मलाई साँच्चै माया गर्छौ भने आज म तिम्रो एउटा परीक्षा लिन्छु। यदि त्यो परीक्षामा तिमी पास भयो भने म सोच्नेछु कि तिमीले मलाई माया गर्छौ भनेर। दिन्छौ परीक्षा?
कस्तो परीक्षा लिनुहुन्छ? म तयार छु।
के मैले भने भने तिमी मर्न पनि तयार हुन्छौ? तिमी मेरो लागि यो विष पिउन सक्छौ?
सक्छु। जसको लागि आजसम्म बाँचेकी हुँ त्यही मान्छेको लागि मर्नलाई के डर मलाई? यो विष हजुरकै आँखा अगाडि हाँसी हाँसी पिउन सक्छु म।
मलाई थाहा थियो तिमीले यो विष पिउँदिनौ भनेर।
हजुरले मसित यति ठुलो परीक्षा लिनुहुन्छ भनेर मैले सोचेकी पनि थिइनँ।
हो, यही कुरा म अघिदेखि सोधिरहेको थिएँ। माया भन्ने कुरा मनदेखि हुन्छ। अघि त भन्थ्यौ नि, तपाईँको लागि म ज्यान पनि दिन्छु, जे पनि गर्छु, माया गर्छु भनेर। कहाँ गयो ती कुरा? माया गर्ने मान्छेले आफ्नो कुरा जे हो त्यो पुरा गरेरै छोड्छन्। परीक्षा दिन्छु भनेको थियौ नि, गाह्रो हुँदो रहेछ नि जब परीक्षा दिने समय आउँछ त्यो बेलामा पछि हट्यौ नि, होइन?
हजुरको लागि यो विष होला, तर मेरो लागि अमृत हो। यति जाबो पिउनको लागि पनि किन म तिमीलाई एउटा परीक्षा लिन्छु, त्यो परीक्षामा तिमी पास हुन्छौ कि हुन्नौ भनेर सोध्नुभयो मलाई। हजुरले भनेको भए योभन्दा अगाडि पनि मैले खाइसकेकी हुन्थेँ। मलाई यो विष पिउन केही गाह्रो छैन। अब त हजुरलाई विश्वास भयो होला नि होइन?
सीता, तिमीले मेरो लागि विष पनि पियो।
अझै विश्वास लागेन
तिमी मलाई यति माया गर्छौ, मैले तिमीमाथि, तिम्रो मायामाथि शङ्का गरेँ, मलाई माफ गरिदेऊ ल। हेर, मैले गल्ती गरेछु, तिमीलाई यही हातले मैले कति पिटेँ है, मलाई पनि पिट पिट, मलाई पिट, मलाई माफ गरिदेऊ सीता, मबाट गल्ती भयो। मैले मेरो देवी जस्तो श्रीमतीलाई छिन्न सकिनछु।
हजुरबाट। हजुरले किन मसँग माफी माग्दै हुनुहुन्छ? के गल्ती गर्नुभएको छ र हजुर? जस्तो देखेको त्यस्तै त भन्नुभयो नि। साँच्चीकै हजुरले मलाई मन पराउनु हुन्थेन, बाबा आमाको जबरजस्तीले बिहे गर्नुभएको रहेछ। अनि किन माफी माग्नुहुन्छ? हजुरले भनेको जस्तै साँच्चीकै पनि त म हजुरलाई सुहाउने छुइनँ नि त।
त्यसो नभन न सीता, यस्तो भनेर मलाई लज्जित नबनाऊ त। म गलत थिएँ, मैले बुवा आमाले भनेर बिहे गरेको थिएँ, तर मैले त देवी जस्तो श्रीमती पाएको रहेछु। मैले कसरी तिमीलाई चिन्न सकिनँ? म कति मूर्ख रहेछु, कति अबुझ रहेछु। सीता, मलाई माफ गरिदेऊ ल।
त्यसरी हात नजोड्नुहोस् न, म त हजुरको श्रीमती हो नि। हजुरले मेरो अगाडि हात जोडाएको सुहाउँछ र? हजुरको हात मेरो अगाडि जोड्ने होइन, हजुरको खुट्टा चाहिँ बरु मैले ढोग्ने हो।
तिम्रो स्थान यहाँ छ सीता, यहाँ छ। I love you Sita. Sita, नरौ न, एकचोटि भनिदेऊ न मैले माफ गरिदिएँ भनेर।
मैले भनिसकेँ त हजुरलाई, मैले माफी दिएँ भनेर।
अब मलाई छोडेर कहीँ नजाऊ ल।
कस्तो कुरा गर्नुभएको हजुरले? पहिला विष पिलाउने अनि पछि छोडेर नजा भन्ने। अब हजुरले मलाई रोक्न सक्नुहुन्न। हजुरलाई छोडेर त म जानै पर्छ नि।
मैले अघि नै भनेको थिएँ नि, म आज तिम्रो परीक्षा लिन्छु भनेर। त्यसमा विष थिएन सीता, त्यो त मैले तिमी मलाई कति माया गर्छौ भनेर जाँच्नको लागि एउटा बट्टामा दही राखेको थिएँ, त्यो विष थिएन। तिमीलाई केही पनि हुँदैन।
साँच्चीकै
साँच्चै आज मैले परीक्षा लिएर धेरै राम्रो गरेछु, किनकि मैले मेरो देवी जस्तो श्रीमतीलाई चिन्ने मौका पाएँ। म कति मूर्ख रहेछु, आजसम्म तिमीलाई मैले चिन्नै सकेको रहेनछु। मेरो लागि मर्न समेत तयार भयो है सीता। मैले तिमी जस्तो माया गर्ने श्रीमती पाएको रहेछु, म साँच्चै भाग्यमानी रहेछु।
अघिको साँच्चीकै विष थिएन नि।
साँच्चै थिएन, भएको भए त असर गर्दैन थियो त।
त्यसो भए म अब विषै खाइदिन्छु।
ल किन नि?
अनि माया गर्दिनँ भनेर विश्वास नगरे होइन त?
अब त म तिमीलाई आफूबाट एक पल पनि टाढा जान दिन सक्दिनँ।
यस्तै गरी तिमी मलाई माया गर्छौ कि गर्दिनौ, मेरो लागि मर विष पिउ भनेर हजुरले भन्नुभन्दा पहिला आफै विष पिइदिन्छु नि म त। अब त भन्दैछु।
अब त्यस्तो दिन आउँदैन। मैले जे जति गल्ती गरेँ गरिसकेँ, अब जीवनमा दोहोऱ्याएर कहिले पनि त्यस्तो गल्ती गर्दिनँ।
मलाई त साँच्चीकै सपना हो कि जस्तो लागिरह भने।
विपनै हो कि लाटी?
साँच्चीकै हजुरले मलाई माया गर्नुभयो हो?
अब त आफूलाई भन्दा धेरै माया म तिमीलाई गर्छु।
शङ्का लागिरह, एकचोटि समात्नु नि त
विश्वास नगरे कि?
साँच्चीकै।
ए
आथा हो रहेछ।